कहाँसम्म हिँड्न आँट्नुभएको हो?
बजारदेखि सिसौली हिँडेको हो घरमा।
हजुर, बजार पुगेर आउनुभयो?
बजार पुगेर।
आज शनिबार बजार भरेर आउनुभयो होइन? तपाईँको घर सिसौली हो? गोठ यस्तो घाम छ कि यस्तो घाम छ है। Welcome back to my YouTube channel, जमाना मेरो युट्युब च्यानल स्वागत छ। अनि अहिले त म चाहिँ गोठ झर्न आँटेको कि काने कस्तो थुन्यो थुन्ने हो म त, काने कस्तो नसुन्ने नसुन्ने जस्तो भएको छ कि है। म गोठ झर्न आँटेको हो। अहिले चाहिँ म चाहिँ घर बाहिर छु, हिँडिसकिरहेको छु है गोठ। यस्तो घाम छ कि यस्तो घाम छ है, यो घाम पानी पानी सही। गर्मी महिनामा जाडो महिना ठिक हो, गर्मी महिनामा चाहिँ यस्तो घाम छ कि 10 बजेको घाममा पनि यस्तरी दामीसँगले हिँडिराखेको छ। स्यालहरू मोटर बाइक यहाँ चाहिँ माछा मार्ने हिँडेको ट्याक्कै।
बुलेट पटेको मोटर बाइक हिँडेको
बुलेट गुयो बुलेट।
भन्दै।
ल ल जा जा, माछा मारिछ भने हामीलाई पनि दे यार। अनि ए गाई चाहिँ म चाहिँ खास गोठालो त हिँडेको, जङ्गलमा दामी। अङ्कल
हजुर,
कहाँदेखि कहाँसम्म हिँड्न आँट्नुभएको हो?
बजारदेखि सिसौली हिँडेको हो घरमा।
हजुर, बजार पुगेर आउनुभयो?
बजार पुगेर।
आज शनिबार बजार भरेर आउनुभयो होइन? तपाईँको घर सिसौली हो?
सिसौली।
ए
यता कहाँ जाने भाइहरू?
ए मेरो गोठ यहाँ, म यहाँ माथि डाँडाको हो, गोठ हिँडेको यहाँ, यहाँ गोठ हिँडेको यहाँ गोठ यहाँ।
काकीको छोरो? ए यहाँ।
हजुर, यहाँ गोठ छ कि यहाँ सिमाल टार्ने अरे, अनि त्यहाँ गोठ छ।
अँ अँ
अब गाई गोरु फुकाउनु हिँडेको क्या। अब माथि छ घर चाहिँ, खास त मेरो घर चाहिँ माथि हो।
अँ अँ।
गर्मी त बर गर्मी छ,
गर्मी हिजोदेखि निकै गर्मी छ हौ।
फेरि जङ्गलमा शीतल हुन्छ।
हजुर।
अहिले चाहिँ म चाहिँ गोठ आइसकिरहेछु। त्यो अङ्कलसँग चाहिँ मैले थोरै कहानी गफसप हाने। त्यो अङ्कल त उता टप्पुको हुनुहुँदो रहेछ, उता बाटो जानुहुँदैछ र म चाहिँ गोठ आइसकेँ। एकदमसँगले कलको पानी चिसो पानी खाइदिउँ है, त्यो साह्रै होचो छ कि हाम्रो त कल पनि। यतिखेर गाई गोरु फुकाउने बेलै भएको छैन, हुन त हुन आँटो 10-11 भइसकेको छ। म त मर्न आँटेको साथीहरू गर्मीले। ल अहिले चाहिँ मैले फुकाइसकेको छु गाई गोरु चाहिँ 11 बजिसकिरहेछ। यहाँ हेर्नु होला लन्ठेहरू यिनीहरू। अनि उहाँ हेर्नु न, के अरे 11 बजिरहेको छ। 11 बजे घाममा पनि बङ बङ मकै खानिरहेको छन् क्या। गर्नु पऱ्यो, पेट त फुल्याउनु पऱ्यो, खानु पऱ्यो होइन, त्यसको लागि भए पनि अब यति बेरसम्म। सो गाइस अहिले चाहिँ म चाहिँ एकदमसँगले चाहिँ रुखमाथि छु गोठालोमा आनन्दले। अनि यो पनि आएको छ आज त यत्रो रुपियाँ, यो चाहिँ डेली भलकमा आइथ्यो। अरू बेला त के अरे स्कुलको काम गर्दा, कृषिमा काम गर्दाखेरि चाहिँ अहिले त हामी धेरै उपर छौँ। यहाँ मुनि यहाँनिर खस्यो भने जिन्दगी गयो अरे। अनि गाई गोरु चाहिँ ऊ खाने छ क्या, दुइटा त बुनुहरू पनि आएको छ त्यहाँनिर छ। अनि म त यहाँनिर छु। बाँध्ने बेला चाहिँ हुन आँटो मेरो चाहिँ अब 3 बज्न आँटो लिएर जाने आँटो, तर आज चाहिँ म 4 बजे नै लिएर जानु भन्ने छ। एक दुई दिन नजोत्ने अरे, अनि त्यही भएर त। ल अहिले चाहिँ गाई गोरु चाहिँ मैले बाँध्नलाई त ल्याउँदैछु है, बाबु चाहिँ बाँधिदिने हो। अहिले चाहिँ 4 बज्न आँटिसकिरहेछ नि त होइन। अनि पानी पर्ला पर्ला जस्तो भएको छ कि, हेर्नु न मौसम, पानी पर्छ जस्तो लागिरहेछ। त्यही भएर छिटो छिटो बाँधेर घर लाग्यो। अहिले चाहिँ गोरु सोरु चाहिँ बाँधिसकिरहेछु। अब चाहिँ म घरतिर हिँड्नुपर्ने हुन्छ, किनभने चाहिँ पानी पर्न आँटिरहेछ ठुलो। ल अहिले चाहिँ म चाहिँ घर आइसकिरहेछु है। लाइन त गएको छैन, पानी त पर्न आँटिरहेछ, लाइन त जान आँटिरहेछ। अब चाहिँ राम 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 गर्मीले त लाइन जान आँटो, बिजुली चम्किँदैछ। आज भलक लाउनु पाइन्छ कि पाइँदैन यार, त्यही हो। कत्रो गएर गाडी। ल अहिलेलाई चाहिँ अब जस्तो सुकै भयो भेट्यो। अब जहिले गोठालो जानुपर्ने हुन्छ, अब के गर्नु त होइन, अब यस्तै हो।
मैले मात्रै होला गाउँको भलक लाउने भनेको, अरू कसैले लाउँदैन। ल ओके, गाउँको भलक यस्तै हो। ल भेट्नुपर्ने हुन्छ नेक्स्ट भिडियोमा। भिडियो मन पऱ्यो भने कमेन्ट गर्नु होला। ल बाई।